साथीहरू, हामीले सुन्ने गरेका छौँ कि पृथ्वीमा लगभग 71% पानी छ, तर यो गाह्रो छ एकदमै कि एक्ज्याक्टली कति छ त पानी। साथीहरू, आज म तपाईलाई एउटा टेन्टेटिभ आइडिया दिनेछु जुन नासाले पब्लिस गरेको छ। नासाले के भनेको छ भने यदि पृथ्वीमा भएको सबै पानीलाई एकै ठाउँमा एकत्रित गर्ने हो भने यसले एउटा 860 माइल चौडाइ भएको बलको आकारसम्मको भोल्युम ओगट्न सक्छ अरे। उसो त साथीहरू, जन्मदेखि वृद्ध हुनसम्म र मर्नसम्म मान्छेमा थुप्रै परिवर्तनहरू हुँदै आउँछन्। तर एउटा रमाइलो कुरा के छ भने एउटा सानो बच्चाले ठुलो मान्छेको जति आँखा झिम्काउँदैन अरे। साथीहरू, मानिसले आफ्नो आँखालाई सफा र स्वच्छ राख्नको लागि आँखा झिम्काउने गर्छ, तर यसमा पनि के छ भने कसैले बढी झिम्काउने गर्छ र कसैले कम झिम्काउने गर्छ। सामान्यतया एउटा युवा मानिसले एक मिनेटमा लगभग 15 चोटि आँखा ब्लिङ्क गर्छ अरे। तर साथीहरू, जुन सानो बच्चाहरू हुन्छ उनीहरूले एक मिनेटमा लगभग 2 वा 3 चोटि मात्रै आँखा ब्लिङ्क गर्छन् अरे। वा साथीहरू, उसो त पृथ्वीमा 7वटा महाद्वीप छन्, तर एउटा यस्तो मात्रै महाद्वीप छ, कन्टिनेन्ट छ, जहाँ घाँसे मैदान छँदै छैन र त्यो सायद तपाईँले गेस गर्नुभयो होला साथीहरू। अन्टार्क्टिका एकदमै सुन्दर ठाउँ छ साथीहरू। त्यहाँका एकदमै लोभ लाग्दा फ्रस्टी ल्यान्डस्केपहरू, एकदमै लो टेम्परेचर र धेरैजसो समयमा भइराख्ने भोल्क्यानिक एक्टिभिटी। अन्टार्क्टिका भनेको पृथ्वीमा अवस्थित सबैभन्दा सुक्खा, चिसो र एकदमै हावा लाग्ने ठाउँ हो अरे। त्यसै गरी साथीहरू, अन्टार्क्टिकालाई लिएर एउटा अर्को रमाइलो तथ्य के छ भने अन्टार्क्टिकामा कुनै पनि ठाउँमा घाँसे मैदान छैन अरे, यानि कि पुरै महाद्वीप हिउँ र पानीले ढाकिएको छ। हामीले थुप्रै मुभीहरूमा सर्पले अन्डा पारेको देखेका हुन्छौँ साथीहरू, सर्पको अन्डा देखेका हुन्छौँ। तर साथीहरू, एनाकोन्डा भनेको एउटा यस्तो सर्पको प्रजाति हो जसले अन्डा जन्माउँदैन, बरु सिधै बच्चा उत्पादन गर्छ र एकचोटिमा लगभग 40 बच्चासम्म जन्माउन सक्छ अरे। हामीले यस्ता थुप्रै घटनाहरू सुनेका हुन्छौँ, देखेका हुन्छौँ साथीहरू। कुनै एकदमै डरलाग्दा हुन्छन् र कुनै एकदम अचम्म खालका हुन्छन्। त्यस्तै हामीले एकदमै सुनेको घटना के छ भन्दा टाइटानिक डुबेको हो साथीहरू। सन् 1912मा टाइटानिक एकदमै जुन ठुलो जहाज थियो त्यो डुबेको घटना विश्वभरि प्रसिद्ध भएको थियो र त्यसमा एउटा 1997मा मुभी पनि बनेको छ। साथीहरू, एउटा रमाइलो र अचम्मको घटना के छ भने भायोलेट जेसो भन्ने महिला एकदमै लकिएस्ट महिला मानिन्छन्। किन उनलाई लकिएस्ट महिला भनिन्छ भन्दा उनी सन् 1912मा घटना भएको टाइटानिक डुब्दाखेरि पनि बाँचेकी थिइन्। त्यसै गरी 1911मा ओलम्पिक सिप कोलिजनको बेला पनि बाँचेकी थिइन् र त्यसै गरी 5 वर्षपछि 1916मा ब्रिटानिक भन्ने एकदमै ठुलो डुङ्गाको घटना पनि भएको थियो, त्यसमा पनि उनी बाँच्न सफल भएकी थिइन्। साथीहरू, उनी त्यस्तो ठुलो घटनाहरूबाट पनि बाँचिन् र 1971मा बल्ल आएर उनको मृत्यु भयो, जो 83 वर्षसम्म बाँच्न सफल भइन्। हामीले चार्ली च्याप्लिनको नाम त अवश्य पनि सुनेका होला साथीहरू। एउटा आश्चर्यजनक तथ्य के छ भने उनी मरिसकेपछि जब उनलाई मसान घाटमा गाडियो त्यसको केही वर्षपछि जुन ग्रेभ रोबर्सहरू हुन्छन् उनले उनको कंकाल या मरिसकेको शरीर, गाडिएको शरीरलाई चोरेर लिएका थिए अरे साथीहरू। उसो त वैज्ञानिकहरूले बेला बेला थुप्रै किसिमका तथ्यहरू पत्ता लगाइरहेका हुन्छन्। एउटा रमाइलो तथ्य के छ भने साथीहरू, साइन्टिस्टहरूले बिरालोहरूलाई स्पेसियल्ली एउटा म्युजिक डिस्कभर गरेका छन् अरे। वाउ, मानिसले त म्युजिक सुन्थ्यो सुन्थ्यो, बिरालोले पनि म्युजिक सुन्ने भयो। यस्तो हामीसँग अक्सर भएको हुन्छ साथीहरू कि जब हामी फोटो खिच्छौँ तब हाम्रो आँखामा रातो रातो रिफ्लेक्सन आउने गर्छ। तर एउटा रमाइलो तथ्य के छ भने यसमा त्यो जुन रातो रिफ्लेक्सन आएको हुन्छ त्यो भनेको वास्तवमा हाम्रो ब्लडको रिफ्लेक्सन हो अरे साथीहरू। अन्तरिक्षका बारेमा हामीले थुप्रै घटनाहरू सुनिरहेका हुन्छौँ, पढिरहेका हुन्छौँ। त्यस्तै अन्तरिक्षलाई लिएर एउटा रमाइलो तथ्य के छ भने एस्ट्रोनटहरू जो अन्तरिक्षमा जाने गर्छन्, अन्तरिक्षमा हुँदा उनको हाइट लगभग 2 इन्चसम्म बढ्छ अरे साथीहरू। तर जब उनी पृथ्वीमा झर्छन् केही समयपछि उनले पृथ्वीको गुरुत्व बलको कारणले गर्दा उनको जुन हाइट बढेको थियो त्यो पहिलेकै नर्मल पोजिसनमा, नर्मल साइजमा आउने गर्छ अरे। अर्को रमाइलो तथ्य के छ भने लोग्ने मान्छेको जिब्रो आइमाई मान्छेको जिब्रो भन्दा लामो हुन्छ अरे। यदि एभरेज लेन्थ लोग्ने मान्छेको जिब्रोको 3.3 इन्च हुन्छ भने आइमाईको त्यसको तुलनामा केही कम हुन्छ अरे, लगभग 3.1 इन्चेस हुन्छ अरे। एग सेल्स अर्थात् अन्डाको बाहिरीको सतह, बाहिरको कभर। वैज्ञानिकहरूले के पत्ता लगाएका छन् भन्दा अन्डाको जुन बाहिरी कभर हुन्छ त्यसले चाहिँ मान्छेको नयाँ हड्डी ग्रो गर्नको लागि सहयोग गर्छ अरे। युनिभर्सिटी अफ म्यासाचुसेट्स लोयल UML का रिसर्चर्सहरूको अनुसार यस्तो किन हुन्छ भन्दा कुखुराको अन्डाको कभरमा जुन क्याल्सियम कार्बोनेट हुन्छ त्यो मान्छेको हड्डीमा पनि पाइन्छ अरे र त्यसकारण चाहिँ त्यसले सायद मानिसको हड्डी ग्रो गर्नमा सहयोग पुर्याउँछ अरे।
वैज्ञानिकहरूले मानिसलाई लिएर पनि थुप्रै तथ्यहरू पत्ता लगाइरहेका हुन्छन् साथीहरू। बेला बेला यस्ता तथ्यहरू आउँछन् जो सुनेर हामी आफै अचम्म पर्छौँ। त्यस्तै एउटा रमाइलो तथ्य के छ भने मानिसको शरीरमा एउटा मात्र त्यस्तो अर्गान हुन्छ जुन फ्लोट हुन्छ, डुब्दैन अरे। त्यो शरीरको अर्गान भनेको के हो भन्दा लङ्स, यानि कि कलेजो। त्यस्तै एउटा अर्को तथ्य, अफ्रिका मात्र एउटा यस्तो महाद्वीप हो जुन पृथ्वीको चारै हेमिस्फियरमा अवस्थित छ। हामीले स्कुलमा पढ्दा पिरियोडिक टेबलको बारेमा पक्कै पनि सुनेका हौँला साथीहरू, तर हामीले यो कहिले पनि विचार गरेका हुँदैनौँ कि त्यो पिरियोडिक टेबलमा एबिसिडीलाई लिएर सबै अक्षरबाट सुरु हुने एलिमेन्ट्सको नाम छ, बाहेक एउटा अक्षर त्यो हो जे हो साथीहरू। त्यो केमिस्ट्रीको पिरियोडिक टेबलमा जेबाट सुरु हुने कुनै पनि एलिमेन्टको नाम छैन। हामीले पेरिसमा अवस्थित आइफिल टावरको नाम पक्कै पनि सुनेका हौँला साथीहरू। त्यो आइफिल टावरलाई लिएर एउटा रमाइलो तथ्य के छ भने जब गर्मीको समय हुन्छ तब त्यसको उचाइ लगभग 6 इन्चसम्म बढ्ने गर्छ अरे। त्यो किन त भन्दा जुन आइफिल टावर छ त्यसमा लगभग 7300 टन भन्दा बढी आइरन प्रयोग भएको छ र यो गर्मीको समयमा के हुन्छ र मेटल एक्सपान्ड हुने गर्छ, त्यही भएर यसको उचाइ पनि बढ्ने गर्छ। यस्तै गर्मीको समयमा हामी अक्सर यो विचार गरिरहेका हुन्छौँ कि कसैको धेरै पसिना आउँछ भने उसबाट गन्ध आइरहेको महसुस गर्छौँ हामी। वास्तवमा पसिना जुन हुन्छ त्यो स्मेल गर्दैन। स्मेल गर्ने के हो भन्दा हाम्रो शरीरमा भएको स्किन, त्यो स्किनमा यस्ता ब्याक्टेरियाहरू हुन्छन् जुन पसिनासँग कन्ट्याक्टमा आएपछि स्मेल दिने गर्छन्। के तपाईँलाई थाहा छ साथीहरू कि विश्वको सबैभन्दा ठुलो लाइब्रेरीको नाम के हो? विश्वको सबैभन्दा ठुलो लाइब्रेरीको नाम the library of Congress हो। यसमा लगभग 160 मिलियन भन्दा बढी आइटमहरू छन् अरे साथीहरू। 160 मिलियन अर्थात् 16 करोड 20 लाख भन्दा बढी आइटमहरू यो लाइब्रेरीभित्र एभाइलेबल छन्। हामीले यदि रामायण हेरेका छौँ भने त्यसमा रामको नाम लेखेर समुद्रमा ढुङ्गा फाल्दै बाटो बनाएको देखेका छौँ साथीहरू। तर पृथ्वीमा एउटा साँच्चै यस्तो पत्थर छ जुन पानीमा फ्लोट हुन सक्छ। त्यो पत्थरको नाम हो प्युमाइस। यो एउटा ज्वालामुखीबाट उत्पन्न भएको रक हुन्छ र यसमा यस्ता मेटेरियलहरू हुन्छन् जस कारण यो पानीमा फ्लोट हुन्छ। हामीले चार्ल्स डार्विनको नाम त सुनेकै होला साथीहरू। उनलाई फादर अफ इभोल्युसन पनि भनिन्छ। चार्ल्स डार्विनलाई लिएर एउटा रमाइलो तथ्य र अचम्मको तथ्य के छ भन्दा जति जनावरहरूको स्टडी चार्ल्स डार्विनले गरेका थिए ती सबैको मासु चार्ल्स डार्विनले टेस्ट गरेका थिए अरे साथीहरू। हामी मानिसहरूको कुनै न कुनै डर अवश्य हुन्छ साथीहरू। कोही उचाइबाट डराउँछन्, कोही सानो ठाउँदेखि डराउँछन्, कोही स्पाइडरदेखि डराउँछन्, कोही झिङ्गादेखि, कोही सर्पदेखि, कोही कोही नदेखि डराइरहेका हुन्छन्, जसलाई हामी फोबिया भनेर बुझ्छौँ। तर संसारमा यस्ता मानिसहरू पनि छन् जसको डर डर नै हुन्छ साथीहरू। अर्थात् फोबोफोबिया भन्ने एउटा यस्तो डर हुन्छ which is called the fear of phobia, डरको पनि डर। युट्युबलाई लिएर एउटा तथ्य के छ भने युट्युब जब यसका फाउन्डरले बनाएका थिए यो भ्यालेन्टाइन्स डेको दिनमा एज अ डेटिङ एप सुरु भएको थियो अरे साथीहरू, जुन 2005मा सुरु भएको थियो। हामीले रुबिक्स क्युब पक्कै पनि देखेका छौँ होला साथीहरू, र कतिले सल्भ गर्ने प्रयास पनि गर्नुभयो होला र कतिले सल्भ गर्न सक्नुभयो पनि होला। तर यसका आविष्कारक जो थिए एर्नो रुबिक, जसले यो रुबिक्स क्युब इन्भेन्ट गरेका थिए, जब उनले यो रुबिक्स क्युब इन्भेन्ट गरे तब उनले आफैले पनि यो सल्भ गर्न सकेका थिएनन् अरे। तातो पानी चिसो पानीको भन्दा चाँडो जम्छ अरे साथीहरू। र यो एउटा यस्तो खोज हो साथीहरू जसले लामो समयसम्म वैज्ञानिकहरूको टाउको दुखाएको थियो। धन्यवाद साथीहरू, यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि कृपया हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोस्। यदि यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनुहोस् र कुनै प्रतिक्रिया भए कमेन्ट गरिदिनु होला। धन्यवाद।